लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 6 तारिक, अनि नेपाली महिनाको चाहिँ भदौ 21 गते र तिब्बती महिनाको चाहिँ छे चुप्सी अर्थात् 14 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। र साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग छ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ गुम्बाहरू बनाउन, छेतेनहरू, मानेहरू बनाउन अनि घरहरू बनाउन र नयाँ घरहरूको निम्ति जग्गा जमिनहरू किन्न धेरै राम्रो योग मानिँदो रहेछ। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र धर्मको कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। र अब यो भोलिको योगको फल एकदमै राम्रो छ। हजुरहरूले नयाँ कार्य, शुभ कार्यहरू, कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो चु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माग पर्न गएको रहेछ। अब यो माग नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ माग नम्गो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन अनि लडाइँ झगडाहरू गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ यो भोलिको लासा, सोक्सा, सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। र अब यी तिनवटा लासा, सोक्सा, सेसालाई चाहिँ हामीले अर्को चाहिँ लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र अब यी तिनवटा लासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको गोरु वर्ग लङ्लोको चाहिँ लासा पर्न गएको रहेछ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तिनवटा लासा, सोक्सा, सेसालाई हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी पर्मानेन्ट बस्ने गर्दछ र यसैलाई हेरेर हामीले धेरैवटा कार्यहरू गर्ने गरिन्छ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुप्सी 14 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब भोलिको योग फलहरू पनि यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको जानकारी दिलाउनको निम्ति हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेर्सा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।